म छुइनँ होला। ईश्वर बाहेक यो सम्मान पाउने अरू कोही छैन। त्यसैले सर्वशक्तिमान परमेश्वर पिताको निमित्त एकचोटि शिरभन्दा माथि लगेर सम्मान व्यक्त गरौँ। अझै हामी यो समय हामी सबैजना ईश्वरको निमित्त होइन, ईश्वरलाई धन्यवाद चढाउन आएका छौँ होइन। धन्यवाद हामीले बाहेक अरू केही दिन सकेका छैनौँ, न अगुवालाई दिन सकेका छौँ होइन, न परमेश्वरलाई हामीले दिन सकेका छौँ होइन। त्यसैले यही ताली हो अनि यही तालीद्वारा परमात्मालाई आफ्नो बनाउने तरिका हो है। आफ्नो बनाउने या नबनाउने होइन, हामी सबैले ईश्वरलाई आफ्नो बनाइसकेका छौँ होइन। यति धेरै सम्मान होइन, यति धेरै वर्णन गर्दै गर्दा पिता धन्यवाद। मैले यो पाएको होइन, तपाईँकै द्वारा हो, तपाईँले पाउनुभएको हो, तपाईँ जान्नुहुन्छ म योग्यको, यो योग्यको छ कि छैन तपाईँ जान्नुहुन्छ, तपाईँले बुझ्नुहुन्छ होइन। आज यस्तो परमेश्वरका वचन तपाईँ हाम्रो निमित्त छरिदिनु भयो। हामी सबैका अभिभावक यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाश सर अनि सुशीला म्याम, उहाँहरूको निमित्त पनि एकचोटि शिरभन्दा माथि लगेर सम्मान व्यक्त गरौँ। अनि सम्मान व्यक्त गर्न चाहन्छु शाखादेखि उपशाखा हरेक यो संसारको कुनामा रहेर ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन अनि परमात्माको पवित्र अनि निर्दोष सन्तान, यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान, क्यामेरामा, काउन्टरमा, बाहिरी गेटमा अनि भर्खरै मात्र ईश्वरको गवाई जस्ताको त्यस्तै कुनै पनि मोडिफाई नगरिकन गवाई दिएर जाने अनि लास्टमा भजन एकदमै हरेक तौरबाट भजन बनाउनु हुने हामी सबैको म्युजिसियन होइन, वाद्यवादनको म्युजिसियन हाम्रो विश्ववीर सरको टिमलाई पनि हृदयदेखि सम्मान र साथै साथमा यो समय जस्ताको तस्तै डाइरेक्ट युट्युबदेखि लाइभ हेरिराख्नुहुने, कुनै पनि देशबाट हेरिराख्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्, यही कामना गर्न चाहन्छु। मैले स्वयं ईश्वर चिन्न पाएँ मेरो आफ्नै घरको कारण, मेरो बच्चाको कारण, स्वयं मेरो आफ्नै कारणले गर्दा ईश्वर चिने। ईश्वर चिने यो नै सबैभन्दा ठुलो गवाही रहेछ। मैले जाने जुन दिनबाट ईश्वर तपाईँ नै हुनुहुन्छ, तपाईँ नै मेरो सास, तपाईँ नै मेरो हृदयको बास गरेर चाहिँ हरेक ठाउँ ठाउँमा आज सचमा तपाईँद्वारा नै यी सबै कार्य गर्नुभयो र आज सचमा हजुर हुनुहुन्छ है भनेर चिनाउँदै गर्दै गर्दा आज यति धेरै गर्व लाग्छ। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। ईश्वर नै हाम्रो जीवन हो, ईश्वर नै हाम्रो के हो त मृत्यु हो। किनकि ईश्वरबाटै हामीले जीवन पाएका छौँ भने ईश्वरबाटै हामीले के पाएका छौँ, मृत्यु पनि ईश्वरबाटै तय गरेर लेखेर आएका छौँ। त्यसैले हामी सबैजनाले जान्न जरुरी छ, बुझ्न जरुरी छ। मैले ईश्वर चिने मेरो आफ्नै कारण होइन। आज यो माइकले पनि अलिकति तानिरहेको छ स्वर, यो हाम्रो मोनिटर चलेको छैन, स्वर भित्र तानिरहेको छ कि, किनकि यो पावर मोनिटर चलेको भए चाहिँ पावर अलिक पर्दैन थियो। यो अलिकति पावर बोल्दाखेरि घाँटीको पावर चाहिँ तानेको हुन्छ क्या। त्यसैले जे जस्तो हुन्छ परमेश्वरद्वारा नै सम्पूर्ण कार्य भइसकेको छ होइन। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वर चिन्नु अगावै म कस्तो कन्डिसनमा थिएँ, म कुन हालतमा थिएँ होइन। प्राय सबैले ईश्वर चिन्नुभन्दा अगाडि आफ्नो जीवनको गवाई त सबैलाई पक्कै पनि कण्ठै छ जस्तो लाग्छ मलाई। त्यसैले मैले पनि ईश्वर चिन्दै गर्दा मैले धेरै दुःख, म ईश्वर चिनेर पनि धेरै वर्षसम्म धेरै दुःख पाएको व्यक्ति थिएँ। तर आज ती दुःखलाई परमेश्वरले भन्नुभएको छ, नसम्झ, तिमीले त्यो दुःखलाई सम्झँदै नसम्झ, तिमीले यो दुःख होइन, तिम्रो यो के हो त प्र्याक्टिकल हो, तिमीले यसलाई प्र्याक्टिकलमा लिऊ भन्दै गर्दा भन्दै गर्दा भन्दै गर्दा आज यो स्थानसम्म परमेश्वरले ल्याउनु भएको छ होइन। पितालाई फेरि पनि हृदयदेखिबाटै धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि ईश्वर हुनुहुन्छ, ईश्वरमा गयो भने उद्धार सुधार पाइन्छ भनेर चाहिँ शुभको समाचार सुनाउनु भयो गङ्गा दिदी, विष्णु दिदी र त्यसै गरेर हेमा म्याम, उहाँहरूलाई ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु म। अनि मैले ग्रहण पाएँ, चङ्गाइ पाएँ, मेरै अग्रज अगुवा हुनुहुन्छ, उहाँलाई जहिले पनि मैले भन्ने गर्छु, सत्मार्ग, सत्सोच, सद्विचारमा जहिले पनि पाइला चालिराख्नु। ईश्वरले सत्मार्गमा हिँड्नुभयो भने आशिष वर्षाउन्, गलतमा हिँड्नुभयो भने पनि ईश्वरले सत्मार्गमा ल्याउन् भनेर चाहिँ यो आशिष जहिले पनि मैले भन्ने गर्छु। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। ईश्वर चिनेको पनि हिजो जस्तो लाग्थ्यो मलाई, हिजो जस्तो लाग्थ्यो, पत्ता नै 11 वर्षमा हिँडिसकेको रहेछु। 11 वर्षको अन्तरालमा कति लडे होला, कति लडाइए होला होइन, कतिले पछारे होला, तर यी कुरालाई चिर्दै, यस्ता कुरालाई फाड्दै, यस्ता कुरालाई हृदयबाट फाल्दै होइन, परमेश्वरले चाहिँ जीवनको मुकुट लगाइदिनु भएको छ। हजुरहरू माझमा स्वयं म उपस्थित छु, होइन, जिउँदो गवाई, किनभने म स्वयं हिजोको दिनमा भौतारेको समय जसलाई पानीको प्यास लाग्छ उसलाई थाहा हुन्छ कि मैले पानीको प्यास मेटाउनु छ, म जहाँ जान्छु जसरी गर्छु मैले यो प्यास मेटाउनु पर्छ भनेर हामी लागि परेका थियौँ। त्यो समयमा म स्वयं मैले बाबु रोहनलाई जीवन देखाउनुपर्छ, यो संसार देखाउनुपर्छ भनेर हिँड्दै गर्दा बाबुले मात्रै जीवन पाएन, बाबुलाई मात्रै परमेश्वरले त्यो क्यान्सर भन्ने प्राणघातक रोगबाट हटाउनु भएन, मलाई पनि स्वयं परमेश्वरले कुहिएका शरीरबाट मुक्त गराएर होइन, फ्रेस जस्ताको तस्तै दिनुभयो शरीर परमेश्वरले होइन। आज हामीले गवाई बोल्दै गर्दा होइन, हामी मनुष्य हौ, मोडिफाई गरिहाल्छौँ कि, तर म आज 11 वर्ष पुरा भएर 12 वर्षमा लागिरहेको छु। परमेश्वरले जस्तो गवाई दिनुभयो त्यो बाइक मैले मोडिफाई गरेको छैन, किनकि म हिजोको दिनमा मैले भने नि बाटोमा बसेर मागिरहेको भिखारी थिएँ क्या। अनि त्यो दिन परमेश्वरले हटाउनु भयो। आज त्यो दिनलाई हटाएर परमेश्वरले यो सुखको दिन दिनुभएको छ। मैले यो किन बोलिरहेको छु? मैले हिजोको दिनमा पनि आर्थिक मैले नकमाएको होइन, यो आर्थिकको कारणले गर्दा होइन, मैले मेरो आफ्नो जीवन पनि गुमाइसकेको थिएँ परमेश्वर नचिनेको भए। बाबुले पनि यो जीवन गुमाइसकेको थियो परमेश्वर नचिनेको भए, होइन? त्यसैले मलाई कसले के भन्छ अनि कसैले उचाल्दैमा अनि कसैले पछार्दैमा म त्यो व्यक्ति होइन। मलाई कसैले उचाल्दैमा म उचालिने व्यक्ति होइन, मलाई कसैले पछार्दैमा म त्यो पछारिने व्यक्ति होइन, ताकि म हिजोको सांसारिक मनुष्य होइन। किनकि परमेश्वर भन्नुहुन्छ त मेरो सन्तान हो, होइन? त मेरो सन्तान हो, यस हेतुले हो, यस हेतुले हो मेरो सन्तान तैँले हिजोको त्यो दिन तैँले भोगी आएको छ, तँलाई अब मैले हरेक तौरबाट खडा, बलियो, बुद्धिमानी, सहनशीलता हरेक कुराबाट पूर्ण भरिसकेको छु, भरिसकेको छु मेरा सन्तान, परमेश्वर भन्नुहुन्छ। अनि तपाईँ हामी चुक्ने गर्छौँ, अनि तपाईँ हामी पाइरहेको कुरालाई भुल्ने गर्छौँ, होइन? हामी हिजोको दिनमा कस्तो दुःख पाएका थियौँ, कस्तो समस्यामा हिँडेका थियौँ, अनि परमेश्वर भन्नुहुन्छ तिमीलाई मैले जीवन दिइसकेको छु, जीवनको मुकुट तिमीलाई मैले लगाइदिइसकेको छु मेरा सन्तान। अब तिमी संसारको बाटोमा नरुमल, त्यतातिर तिमी नभुल, अब त मलाई देख, संसारको कुरालाई होइन, संसारको हरेक शब्दलाई होइन, मलाई हेरेर मैले दिएका ती जीवनलाई हेर, मैले दिएका ती शिक्षालाई हेर, मैले दिएका तिमीलाई ती वचनलाई हेर, तिमी अगाडि बढ, अगाडि बढ। तिमी अगाडि बढ्ने क्रममा तिमीलाई मैले भनेको छु वचनद्वारा, जसले मेरो वचनको पालना गर्छ त्यसले दुःख भोग्नुपर्छ। मैले वचनमा तिमीलाई भनिसकेको छु, परमेश्वर पिता भन्नुहुन्छ तिमीले भोग्नुपर्छ, समस्यासँग लड्नुपर्छ, तिम्रो हालत आएको छ त्यो हालतसँग जुझ्नुपर्छ। हिजोको दिनमा त्यो हालत आउँदा, ती समस्या आउँदा, हैन, ती कष्ट आउँदा, त्यो समय तिमीसँग कोही थिएन। आज त मेरा सन्तान म तँसित छु, म तँसित छु। हाम्रो परमेश्वर आज त जस्तो सुकै हालत आओस्, हैन, जस्तो सुकै समस्या आओस्, पिता तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ भनेर जो जसले मन गर्नुभएको छ उहाँहरूले एकचोटि हात उठाउनुहोस् त, को को हुनुहुन्छ? हौ, एकचोटि परमात्मा हुनुहुन्छ। किनभने आज परमेश्वर हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, मेरा सन्तान हिजोको दिनमा तिमीसँग त्यो कष्ट हुँदा कोही थिएन भने आज तिमीसँग म छु। ती कष्टलाई हटाउन अनि धबाउन अनि लखाट्नको निमित्त म छु मेरा सन्तान। ढुक्क मन गर। मैले बारम्बार तिमीलाई भनिरहेको छु, मैले तिमीलाई भनिरहेको छु। यो वचन कसलाई भनिराख्नु भएको छ? सबैलाई, स्वयं मलाई पनि परमेश्वरले भनिराख्नु भएको छ। तिम्रो समस्यासँग सुख साटिरहेको छु। तिम्रो समस्या मलाई देऊ न, तिम्रो रोग मलाई देऊ न, तिम्रो कष्ट मलाई देऊ न, म तिमीलाई सुख आनन्द स्वयं मैले तिमीहरूलाई दिनेछु भन्नुभएको छ। दिनेछु। जसले दुःख मलाई दिन्छ, त्यो समस्या मलाई दिन्छ, त्यस व्यक्तिहरूलाई मैले आनन्द, खुसी, धैर्यता स्वयं मैले उहाँको जीवनमा पस्केर दिन्छु परमेश्वर भन्नुहुन्छ। अब सोच्नु, अनि हामी परमेश्वरलाई मेरो दुःख तपाईँले लिनुहोस्, तपाईँको सुख मलाई दिनुहोस् भन्न पनि सक्दैनौँ कि भन्नै सक्दैनौँ। किन हामी भन्न सक्दैनौँ होला? दुःख हामी किन बोकिराख्छौँ होला, होइन? परमेश्वरले तिम्रो दुःख मलाई देऊ अनि मबाट मसँग भएको तिमीले सुख ल्याऊ न। तिम्रो क्यान्सर प्राणघातक रोग मलाई देऊ, तिम्रो किडनी फेल मलाई देऊ, तिम्रो हरेक समस्या डिप्रेसन मलाई देऊ, मस्कुलर मलाई देऊ, नसा हड्डी, सुगर, प्रेसर, काम्ने छोप्ने, सन्तान नभएका हरेक किसिमका रोगहरू मलाई देऊ। अनि त्यो किडनीबाट तिमीलाई शुद्ध बनाउने मेरो काम मैले तिमीलाई किडनीबाट शुद्ध बनाइसकेको छु, क्यान्सरबाट शुद्ध बनाइसकेको छु, मस्कुलरबाट शुद्ध बनाइसकेको छु, सुगर प्रेसरबाट शुद्ध बनाइसकेको छु, सन्तान नहुनेलाई सन्तान मैले दिइसकेको छु। कसले भन्नुभएको छ? कहाँ हुनुहुन्छ ईश्वर? कसको आत्मामा हुनुहुन्छ? अनि यस्तो ईश्वरको निमित्त होइन, आज हजुरहरूलाई आज पूर्णेको दिन हो। आज हजुरहरूलाई क्वाटी नखानुहोस् भनेको होइन। आजको दिनलाई के भनेर मानिन्छ? हिजोको दिनमा मैले जानिएको कुरा, आजको दिन तन्त्र मन्त्र यावत हरेक कुराको पुरा हुने दिन भनेर चाहिँ गनिएको हुन्छ आजको दिन पुण्य। अनि हामी संसारमा क्वाटी नखानुहोस्, रोटी नखानुहोस्, माछा मासु नखानुहोस् भनिएको होइन। हामीले त के भनेका छौँ? आफ्नो शरीरलाई कमी कमजोरी बनाउने चिज जान नखानुहोस्, रक्सी नखानुहोस्, लागु औषध नखानुहोस्, चुरोट नखानुहोस्, सुर्ती नखानुहोस् भनेका छौँ। हामी ईश्वरको सन्तान हुन्छौँ अनि हरेक कुरा सेवन गर्छौँ। अनि लौ न हजुर, मेरो छाती दुखेको छ, म ईश्वरको सन्तान भइसकेको छु सर, तर मैले छोड्नै सकिनँ भन्नुहुन्छ। हाम्रो परमेश्वर भन्नुहुन्छ सबै कुरा छोडिदेऊ, ममा छोडिदेऊ परमेश्वर भन्नुहुन्छ कि। अनि हामी छोड्न सक्दैनौँ। गलत कुरालाई हामीले लिइराख्छौँ। हजुरहरूलाई नराम्रो कुरा त्याग भन्नुभयो भनेको हो क्या हामीले? राम्रो कुरालाई त्याग भनेको छ त? क्वाटी पुर्ने हो नि त आज। क्वाटी खान छोड भनेको छ त? आज रक्षाबन्धनको दिन के एउटा डोरीले कलाईमा बाँध्दै गर्दा, नारीमा बाँध्दै गर्दा के हामीलाई रक्षा दिएला? यो बिजनेस हो। बिजनेस पनि पारी देशबाट आएको। कति लाख कति लाख त्यो राखी बिक्री भयो होला, सोच्नुहोस् त।
बिक्री बनाउने को तपाईँ हामी नै हौ। मैले त्यसको विरोध गर्न खोजेको होइन, तर हामीले जान्न पर्ने कुरा, बुझ्न पर्ने कुरा हाम्रो गुरुले भन्नुभएको छ, मेरा सन्तान, अब मैले तिमीलाई नयाँ तरिकाबाट जन्म दिन्छु भन्दै गर्दा त्यो समयमा धेरै ठुल्ठुला गुरुहरूले भन्नुभयो, ल उहाँ पनि के भन्नुहुन्छ, म जन्मेको 50-60 वर्ष भइसकेको छु, फेरि पनि जन्मन यो हुन्छ र भन्दै गर्दा हजुरले बुझ्नु भएन। अब भने मैले आत्माबाट जन्म दिन्छु, शरीरबाट नै कि आत्माबाट। अब हामी आत्माबाट जन्मिसकेका छौँ। त्यो सांसारिक कुरालाई सम्झन जरुरी छैन। आजको दिन सम्पन्न हुने दिन, तन्त्र मन्त्र यावत तन्त्र मन्त्र पुरा गर्ने दिन हो। हाम्रो शब्दमा पुण्य नेको अर्थ भनेको खानु, नखानुस् भनेको होइन। हाम्रो नेवार जो जो हुनुहुन्छ उहाँहरूलाई थाहा छ पक्कै पनि, नेको अर्थ खानु हो कि ने जी ने जी मस्यु भने जस्तै ने। अब सोच्नुहोस्, अनि यहाँ त धर्मको कुरा गरेकै छैन हामीले। आज त बल्ल बल्ल सबैजना दाजुभाइ दिदी बहिनी इष्टमित्र सबै भेट भएको छ। आज त भतिजा नेमाला हि भतिजा हि नेमाला ले क्वाटी पुण्य जिने पुण्य काई आज खाने दिन हो के। यो कुराको चाहिँ मैले विरोध गरेँ, म हजुरहरूलाई विरोध गर भन्दिनँ। मेरो घरमा यी चिजहरू इन्ट्री हुँदैन। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। परमेश्वर भन्नुहुन्छ, सबै यी खराब तत्त्वलाई त्याग र ममा आऊ, सबै कुरा त्याग र ममा आऊ। धर्म त्याग भन्नु भएन, खराब चिजलाई त्याग, खराब आनी बानीलाई त्याग, खराब सोचलाई त्याग र ममा आऊ, तिम्रा रोगलाई म हजुरहरूमा हिष्ट पुष्ट छु। हिजोको दिनमा हजुरहरूले पोस्टर हेर्न सक्नुहुन्छ नि, कुहिएको फोक्सो, कुहिएको शरीर थियो। आज परमेश्वरले फोक्सो हालेर हजुरहरू माझमा तयारी गर्नुभएको छ। दुःख रोहन बाबु कता निस्किसक्नुभएछ। अनि सोच्नुहोस् के एकचोटि आज मात्रै आउनुभएको छ उहाँहरूले, सोच्नुहोस् एकचोटि, हामी के रमाइलो गर्न आएका छौँ त? तपाईँ हामी यो समय सबैलाई तपाईँ हामी घरमा पक्कै पनि गेडागुडी कसको कसको घरमा पाकेको छ एकचोटि हात उठाउनुहोस् त, हात उठाउनुहोस् त एकचोटि। को कसको घरमा गेडागुडी? मेरो घरमा पनि पाकेको छ। को कसको घरमा पाकेको छ? सबैको घरमा पाकेको छ है, पक्कै पनि पाकेको छ। तर हामीले सोचेनौँ के, तर तपाईँ हामीले सोचेनौँ, पैसा तिर्यौँ, गेडागुडी लिएर आऊ, चना यावत हरेक किसिमका क्वाटीको हरेक परिकार हरेक ल्यायौँ, तर त्यो गेडागुडी बनाउनेवालालाई हामीले पुजेनौँ, खोजेनौँ के। त्यो बनाउनेवाला को थियो? को थियो? आज जान्नुभयो? को कोले जान्नुभयो त? हो, गेडागुडी बनाउनेवाला पनि परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले बनाउनु भएको गेडागुडी हामी नखाने त? खाने हो।
आनन्दको साथमा खाने हो। तर मनुष्यले बनाएको चाहिँ भुटिजा मय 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 मय, म त ईश्वरको सन्तान मय भन्ने हो। अनि हामी औँसी मान्छौँ, औँसी, औँसी पुर्ने, औँसी सी। नेवारलाई पक्का पनि थाहा हुन्छ सीको अर्थ के हो भन्ने कुरा। सी भनेको चैत, त्यो मानिरहेका छौँ क्या। औँसी सी हो, हामीले यसैको विरोध गरेका छौँ। अनि सी सी सीलाई चाहिँ हामी के गर्छौँ? धुमधाम मान्छौँ। त्यहाँ भनेको कुरालाई बुझेका छैनौँ। सी भनेको के हो? नाइ मर भनिरहेको छ, त्यो कुरालाई हामी मानिरहेका छौँ। आज त परमेश्वरले त मर्ने होइन सन्तान, त के हुने हो? जीवित हुने हो। मैले दिएको वचनद्वारा त जीवित हुने हो। अनि परमेश्वरले भन्नुभएको छ नि, मैले तिमीहरूलाई जीवनको मुकुट दिइसकेको छु, होइन? आज हरेकले जीवनको मुकुट पाएका छन्। त्यो समयमा त्यो क्यान्सर प्राणघातक रोगलाई हटाउनको निमित्त यति सङ्घर्षमा आफै कहाली लाग्दो दिन के, त्यो भूकम्प आउँदै गर्दा, 72को भूकम्प आउँदै गर्दा हेमा म्याम महिमामा जुटिराख्नु भएको थियो। शनिबारको दिन जुटिराख्नु भएको थियो कपान, दुईटा सटरमा चलिएको थियो त्यो समयमा। यति ठुलो भूकम्प आयो, त्यो त सबैलाई थाहा भएकै कुरा हो। अनि मैले सोच्थेँ कि बाबु रोहन, म त्यो समय खाना खाँदै गरेको थिएँ। अब हामी बाउ छोरा यसै पनि मर्ने, म त डराएको थिएन। बाबुलाई लिएर बाहिर निस्किँदै गर्दै गर्दा मेरो अगाडिको पर्खाल पनि भत्केर हामीलाई थिच्न त थिचेन। अनि त्यो समयमा मैले सम्झेँ, ला हेमा म्याम त जानुभयो महसुस के। अनि मैले सोच्थेँ, ला अब हामी दुईजना पनि बाँचेर के गर्ने, त्यो मनमा आएको थियो कि त्यो नजान्दाखेरिको, त्यो नबुझ्दाखेरिको, परमेश्वरमा आएर पनि नबुझ्दाखेरि नजान्दाखेरि हामीले गल्ती गरेका छौँ कि। आज त परमेश्वर भन्नुहुन्छ, अघि पनि वचनमा हजुरहरूले पाइसक्नु भएको छ, मेरा सन्तान तिमीले तिम्रो मुखमा तिमीले के बोल्नुपर्छ अनि के बोल्नु पर्दैन। परमेश्वरले भन्नुभएको छ, जीवन र मृत्यु मैले तिम्रो जिब्रोमा हालिदिएको छु मेरा सन्तान, अब तिमीले गलत अङ्गीकार नगर। कसले भन्नुभएको छ? हाम्रो परमेश्वर। कि राजु श्रेष्ठको मात्रै परमेश्वर हो? हामी सबैको परमेश्वरले भन्नुभएको छ क्या, जीवन र मृत्यु तिम्रो जिब्रोमा, तिम्रो मुखमा मैले हालिदिएको छु। त्यो समय मैले नजानेर बोलेँ, नराम्रो अङ्गीकार मैले गरेँ। अनि तपाईँ हामी पनि परमेश्वरले यो काम नगर भन्नुभएको छ। संसारको लागि कलियुग छ, तर मलाई विश्वास गर्ने अनि मलाई भरोसा गर्ने उनीहरूको निमित्त मैले सत्यको युग बनाइदिनु भएको छ। सत्यको। अब सोच्नुहोस्, सत्य कसरी भयो? सोच्नुहोस्। लौ न हजुर, मेरो यो फोक्सो कुहिएको, भन्थे, तेरा शरीरमा भएका फोक्सो कुहिएका हरेक किसिमका रोग येशूको नाउँमा हट भनिदिनु भयो। निको भएको 11 वर्ष पुरा भएर अब 12 वर्ष भयो। यो सत्य युग होइन त हजुर? परमेश्वर कमी कमजोरीको हुनुहुन्न के? परमेश्वर कमी कमजोरीको हुनुहुन्न। कमी कमजोरी त तपाईँ हामी हौ। त्यो कमी कमजोरीलाई हटाउनुहोस् न, सही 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 अङ्गीकार गर्नुहोस् के। के अङ्गीकार गर्नुहोस्? सही अङ्गीकार गर्नुहोस्। परमेश्वर भन्नुहुन्छ सही सही तिमीले बोल्यौ त सही सही तिमीले पाउँछौ। अनि हामी गाली गर्छौँ नि, एउटा ईश्वरको सन्तानले एउटा ईश्वरको सन्तानलाई जति सराप्छौ नि, जति गाली गर्छौ नि, को कोले गर्नुभएको? मैले पनि गरेको छु। को कोले गर्नुभएको? जो जति पनि हामीले गाली गर्छौँ, सराप्छौँ नि, आशिषमा पर्ने, आशिषमा परिणत गर्नुहुन्छ। अब हामीले सही अङ्गीकार गर्ने या गलत गर्ने? अनि चङ्गाई गर्न आउँदाखेरि पनि हजुरलाई के भएको छ भन्दा मेरो यस्तो समस्या छ, आजबाट होइन है, हामीले त्यो दिनबाट हामीले रोकिसकेका हुन्छौँ। अब आजबाट तपाईँ निरोगी हुनुहुन्छ, रोग त तपाईँले यहाँ छोडिसक्नुभयो। अब रोगी कोही हुनुहुन्छ? रोगी कोही हुनुहुन्छ? समस्यामा कोही हुनुहुन्छ? आजबाट यहीँ छोडे भन्नु सबैजनाले, मेरो समस्या यहीँ छोडे, मेरो रोग पनि यहीँ छोडे, मेरो कष्ट पनि यहीँ छोडे, मेरो हरेक समस्या कहाँ छोडे हजुर? कहाँ? यहीँ हो, यहीँ छोडे। आमेन भनेपछि के हुन्छ? आनन्द। आमेनको अर्थ फलाना के बोल्नुभयो थाहा छैन भने त्यो थाहा हुन्न। पिता, मलाई चाहिँ सुख शान्ति आनन्द हजुरले दिइसक्नुभयो, आमेन। के भनेका थियौँ पहिला? सुख शान्ति आनन्द खुसी दिइसक्नुभयो पिता, धन्यवाद, आमेन। तैँले पाइसकिस्, तैँले जे सोचेको थिइस् त्यो तैँले पाइसकिस्, परमेश्वर पिता भन्नुहुन्छ। त्यसैले परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, होइन? क्यान्सर जस्तो रोगबाट, मस्कुलरबाट, कुहिएका शरीरबाट, हरेक किसिमका रोगहरूबाट परमेश्वरले भन्नुभएको छ नि, ती सबै रोगहरूबाट मैले तिमीलाई मुक्त गर्छु। कुष्ठ रोगबाट पनि मैले तिमीलाई मुक्त गर्छु, हरेक बिमारीबाट पनि मैले तिमीलाई मुक्त गर्छु। ममा तिमीले मात्र विश्वास गरेर हेर। कसले भन्नुभएको? परमेश्वरले भन्नुभएको छ। अब अन्तिम सोमबार पनि आउन लागेको छ यो साउनको। हरियो चुरा कसको लागि? श्रीमानको लागि भनेर लगाउँछ हो? हो, आफ्नै सिँगारको लागि लगाउनु भएको हो। श्रीमानको लागि लगाउनु भएको भए त हजुरहरूले किनेर श्रीमानलाई लगाइदिनु हुन्थ्यो होला पक्कै पनि। श्रीमानको लागि लगाएको भनेर मेहन्दी लगाउनुहुन्छ होइन? श्रीमानको लागि लगाइदिनु भएको श्रीमानलाई मेहन्दी किनेर लगाउनु हुन्थ्यो होला होइन? किनकि हामीलाई गलत शिक्षामा कसैले पनि नलगोस्। हामी ईश्वरको सन्तान हौँ। परमेश्वर भन्नुहुन्छ, मेरा सन्तान तिमी हरेक समय जागा अनि सचेत रह।
सचेत रह किन भन्नुभयो? तिमीलाई अब कसैले पनि झुक्काउन नसकोस्। तिमीलाई मेरा सन्तान, तिमी त मेरो पवित्र सन्तान हौ है। परमेश्वर पिता भन्नुहुन्छ, शक्तिशाली सन्तान हौ। हिजोको दिनमा तिमीलाई भूत देखेर तिमी डराउँथ्यौ, आजको दिनमा तिमीलाई देखेर भूत डराउँछ। परमेश्वर पिताले भन्नुहुन्छ। हिजोको दिनमा तिम्रो अगाडि कुनै छारे रोग, कुनै पनि सरुवा रोग देखेर तिमी डराउँथ्यौ भने आज तिमीलाई देखेर त्यो छारे रोग, ती सर्ने रोग कहाँ भागेको हुन्छ, कहाँ भागेको हुन्छ। मैले त्यस्तो शक्तिशाली बनाएको छु। परमेश्वर पिता भन्नुहुन्छ कि सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। सोमबारको व्रत को को लिनुभयो? हात उठाउनुहोस् त। लिनुभयो? मैले आजभन्दा 12 वर्ष अगाडि चाहिँ लिन्थेँ। लिनुभयो? यो भनेको नि अब यो समय मैले बोल्दै गर्दा लिनु भएको छ भने पनि उठाउन गाह्रो होइन, धेरै गाह्रो छ। तर हामीले त ल्याएको छैनौँ भनेर ढुक्क बस्नु हुनु भएको छ भने पनि मेरो नजरमा नदेखेला, तर परमेश्वरको नजरमा पक्कै पनि देखिनुहुन्छ। किनभने हामीलाई परमेश्वरले सम्झाउनु भएको छ, बुझाउनु भएको छ, होइन? यति धेरै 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 गवाईहरू, होइन, यति धेरै गवाईहरू छ। तपाईँलाई केही समस्या आउँदै गर्दा गवाईलाई सम्झिनुहोस् अनि वचन खेलाउनुहोस्। परमेश्वरले उति नै खेर काम प्रकट गरिहाल्नुहुन्छ। अनि साथै साथमा अन्य भाषा त यसी रगड्नुहोस् कि यति रगड्नुहोस्, त्यो अन्य भाषाबाट समस्यालाई चट चट काट्ने भइसकेको हुन्छ त्यतिखेर नै। त्यसैले आज परमेश्वरले यति ठुला ठुला चिन्ह अनि चमत्कार सबैलाई दिनुभएको छ। राजु श्रेष्ठलाई मात्र नै, रोहन बाबुलाई मात्र नै, हेमा म्यामलाई मात्र नै, लिडर जनलाई मात्रै नै, सबैलाई परमेश्वरले गवाईको रूपमा प्रकट गराउनु भएको छ। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। परमेश्वरले भन्नुभयो नि, तिम्रो रोग मलाई देऊ, मबाट सुख लिएर जाऊ, होइन? अब यही सुखमा, यही आनन्दमा, यही खुसीमा को को रमाउने हजुर? सबैजना रमाउने हो। रमाएपछि शैतान आत्मालाई कमाउँदै कमाउँदै के गर्ने? अलि पछाडिबाट आवाज आएन। के गर्ने हजुर? भगाउने। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद, होइन? आउँदै गरेको तीज छ, तीजमा को को नाच्ने? यही नाच्नको लागि हो। को को नाच्ने? तीज यहाँ आएर नाच्ने, उफ्रिने, रमाइलो को को गर्ने? मैले भन्न खोजेको कुरालाई बुझ्नु। को को रमाउने? अब हामीले यस ठाउँमा पनि तीजको कार्यक्रम गर्दैछौँ। को को रमाउने ल भन्नुहोस् त। हामी जेन्ट्सहरू त खासै नरमाए पनि हुने हो, हामी पनि हजुरहरूसँगै रमाउने हो त्यो दिन। को को रमाउनुहुन्छ? पक्का? हामी लगभग 200 जना जति भयो भने चाहिँ अलि थोरै रकम पर्थ्यो, होइन? 200 जना जति हामी मिलेर चाहिँ भयो भने अलि थोरै रकम पर्थ्यो, अलि कम भयो भने हामीलाई अलिकति रकम बेसी पर्न सक्छ। कति जतिसम्म तिर्न सक्नुहुन्छ हजुरहरू? बिहानको ब्रेकफास्ट पनि हुन्छ यहीँ, दिउँसोको खाना पनि हुन्छ, अनि बेलुकाको खिर पनि 3टा खाना हुन्छ है। यी कुराहरू हुन्छ। यसको लागि हजुरहरू आफै भन्नुहोस् कतिसम्म तिर्दा हुन्छ? हजुर 5000 कति भन्नुभयो? 10,000? ल ठिकै छ, 10,000 गरौँ है त। एकजनाको 10,000, एउटा जेरो हटाउनु होला, हुन्छ कि त्यो पनि बेसी भयो? यतिसम्म चाहिँ पर्न सकेला। 5000मा एउटा जेरो कम गऱ्यो भने कति हुन्छ? 500। त्यति पनि हुन सकेला, धेरैजना भयो भने 500 पनि हुन सकेला होइन। त्योभन्दा कम भयो भने 1000 पनि हुन सकेला। तिर्ने को को हुनुहुन्छ ल भन्नुहोस् त? 1000 तिर्ने को को हुनुहुन्छ? अनि 500 तिर्ने नि होइन, मैले सोधेको 1000 तिर्ने धेरै हुनुहुन्छ कि 500 तिर्ने धेरै हुनुहुन्छ भनेर। ईश्वर पितालाई अनेक धन्यवाद। हामी दुईजना अधिकारी सर र मैले अघि पनि सल्लाह गरेँ। फेरि तिज कुन महिनामा पर्छ? अनि फेरि हामीले त साउनमै पार्ने भनेको मासु नखाने होला। फेरि मासु सबैजना खानुहुन्छ? को को हुनुहुन्छ एकचोटि हात उठाउनुहोस् त मासु खाने। साउन कसैले बार्नु भएको छैन? ओहो, घाटा पर्ने भयो नि त अधिकारी साहब, घाटा पो पर्ने भयो त। त्यसैले यो घाटा परे पनि परोस् होइन, यो घाटा परे पनि परोस्, हामीले चाहिँ साउन महिनामा पारेनौँ। साउन महिनामा हामीले पारेनौँ। हजुरहरूले व्रत लिनुभएको छ भने पनि हजुरहरूलाई होइन लुकिएर साङ्गे गर्न पनि परेन, साङ्गे गरेर आउनुहोस् है, सबै सकेर ओहो भनेर हामीले एउटा दिन तय गरेका छौँ। एउटा दिन तय गरेका छौँ। त्यो दिन कुन होला? शनिबार त थेग्नै सक्दैन। आमा सोमबार धेरै मान्नुहुन्छ क्या? हामीले चाहिँ पहिलो बार आइतबारलाई तय गरेका छौँ। हजुरहरूले नाम टिपाउन सक्नुहुन्छ। नाम टिपिदिनको निमित्त सबिना पोखरेल, योजना लामिछाने, हजुरहरू अहिले सकिसकेपछि नै नाम टिपेर जान सक्नुहुन्छ। भोलिको आइतबार होइन, फेरि भोलिको आइतबार भनेर हजुरहरू दौडेर आउनु होला, होइन। भदौको पहिलो कति कति पर्यो? 1 गते आइतबारको लागि हामीले तय गरेका छौँ। अझै शनिबार पनि छ, बुधबार पनि छ। आज चाहिँ मैले उद्घोष गरेका छौँ। यो पनि हजुरहरूकै लागि हो। रमाउने हो, रमाउने हो, सबै कुरा मजाले खाने अनि बचाउने, शैतान आत्मालाई भगाउने हो। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। अब रोगमा छौँ त, ओहो त्यहाँ त रोस्ट पनि छ है यहाँ। मलाई त खसीको मासु त खानै हुन्न। छ कोही हुनुहुन्छ? हुनुहुन्छ भने भन्नुहोस् है। मासु त मलाई खानै हुँदैन त्यस्तो, अनि चिल्लो त मलाई खानै हुनुहुन्न भने भन्नुहोस् है, हात उठाउनुहोस्। हामीले उहाँहरूलाई छुट्टै व्यवस्था गरिदिन्छौँ। हुनुहुन्छ? हात उठाउनुहोस् है। बल्छीमा पर्छ भनेर पहिल्यै थाहा छ है। फेरि पनि चिल्लो खानुहुन्न, म त खान्न आया भन्यो भने के अङ्गीकार गर्यो?
रोग आओस् मलाई चलाओस्, छैन भन्नुभयो भने परमेश्वर आउनुहुन्छ मलाई चलाउनुहुन्छ, परमेश्वर आउनुहुन्छ मलाई चलाउनुहुन्छ है। त्यसैले ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। यी सबै हामीले हाम्रो जीवनमा भएका गवाही, परमेश्वरले हरेकलाई उद्धार गर्छु भन्नुभएको छ, हरेकलाई उद्धार गर्नु पनि भएको छ। जसले ईश्वरमा विश्वास गर्नुभएको छ उहाँहरूलाई हरेकलाई उद्धार परमेश्वरले गरिसक्नु भएको छ। परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। समयले मेटो काटिसकेको छ भन्दै तयारी हुनुहुन्छ सबैजना? तिज मान्नलाई तयारी हुनुहुन्छ? तिज मान्नु पनि फेरि उतातिर होइन, खाने हो मजाले दाब्ने हो, झिङरिङ मटाउने हो। म चाहिँ एकदम मेन्टेनमै खान्छु है, म एकदम मोटो छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। एकचोटि परमात्माको निमित्त जोरदार तालीले सम्मान गरौँ होइन। परमेश्वरका यी वचन आज हामीले नजानेका कुराहरू जान्नुपर्छ अनि नजानेका कुराहरू बोल्न जरुरी छैन। हामीले शब्दमा प्रष्ट हुँदैन, नबोल्नुहोस् होइन। मैले यही भनिराखेको हुन्छु धेरै समय, आफूले नजानेका कुरा छन् भने बरु घरमा सिक्ने, बुझ्नु भएन? सिक्ने पहिला अनि त्यस पछाडि बल्ल बोल्ने। मैले जहिले पनि भन्छु हो। त्यसैले हामीले जानेका छैनौँ, नजानेका कुराहरूलाई हामी बोल्ने प्रयास यहाँ नै पहिला घरमा प्र्याक्टिकल गरेर आउनुपर्छ। आज मैले तरिका गवाही परमेश्वरले कसरी तयारी गर्नुभयो, परमेश्वरको वचन के के हुन् त, परमेश्वरले यो समय किन हामीलाई उपस्थित गराउनु भयो त, हरेक दुःखमा परेकाहरूलाई उद्धार गर्छु होइन, उद्धार गर्छु। निको भइसकेको छ, निको भइसक्नु भएको छ, समस्या आएको छ हटिसकेको छ, रोग छ छैन, आजबाट छ त छ भन्नेले हात उठाउनुहोस् त, छैन। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। ईश्वर त सबैको साझा हो होइन, ईश्वर सबैको साझा भएर नै आज हरेकलाई हरेकलाई शक्ति अनि सामर्थ्य दिइसक्नु भएको छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, झुट्टा कुरा, झुट्टा हरेक कुराहरूमा, कुनै पनि खराब तत्त्वहरूमा तिमीहरू नलाग। तिमीहरू खराब खराब कुराहरूमा, खराब खराब तत्त्वहरूमा तिमीहरू नलाग मेरा सन्तान। त्यो गर्यौ भने म रुन्छु, मेरो मन रुन्छ, म रुन्छु परमेश्वर पिता, म परमेश्वरको मन दुख्छ। अब दुखाउने कि नदुखाउने तपाईँ हाम्रो हातमा छ, हो कि होइन? मलाई एउटा लाइन भजन, न हो तिम्रो न मेरो ईश्वर सबैको, एउटा लाइन मात्रै म हजुरहरूलाई फलो गर्छु, हजुरहरूलाई मैले फलो गर्छु। हजुरहरूले उठाउनु भयो भने मैले गाउँछु, उठाउनु भएन भने मैले गाउँदिनँ। हजुरहरूले कतिको उठाउन सक्नुहुन्छ त्यो मैले हजुरहरूलाई हेर्छु है त। यो धुनमा है, यो म्युजिकमा हजुरहरूले कसरी उठाउन सक्नुहुन्छ त्यसलाई मैले चाहिँ हेर्नेछु। ओके, तयारी हुनुहुन्छ? को को तयारी हुनुहुन्छ? ल, ईश्वरलाई धन्यवाद। जाम। ईश्वर कसको हजुर? साझा ईश्वर होइन त? न ईश्वरको भेष छ, न भूषा छ, न रूप छ, न रङ छ होइन? हिजोको दिनमा तपाईँ हामीले यति लामो नाकबाट यहाँसम्मको टिका लाएर मेरो मात्रै ईश्वर हो भन्थ्यौँ होइन? आज त यो जान्यौ कि ईश्वर सबैको हुनुहुँदो रहेछ।
सबिना पोखरेल र योजना लामिछाने म्यामजी महिमा सकिनुभन्दा अगाडि हजुरहरू अगाडि गएर चाहिँ नाम टिपाउनु होला। अनि नाम टिपाउँदा त्यहाँ गडबड भयो भने हजुर दुईजनाले पैसा तिर्नुपर्ने हुन्छ। यो कुरा पनि ख्याल गर्नुहोस्, यो पनि ख्याल गर्नुहोस्। पहिलाकै कुपन होला, कुपन पनि हजुरले दिन सक्नुहुन्छ, कुपन काउन्टरमै होला पक्का पनि छैन। त्यस्तो हो भने हजुरहरूले नाम टिपाएर भोलि गएर विचार गर्नुहोस् है, हजारको पत्तोमा परेर। हजुरहरूले गाउने हो है। अझै ताली। यो सृष्टि हो ईश्वरको, होइन यो सृष्टि हो ईश्वरको, होइन अब एउटा लाइन गाउँछौँ अनि हामी छुट्छौँ। अघि पछि केही नसोची, अघि पछि केही नसोची, हत्या हिंसा गर्छ सबैको, आखिर सबैको यो सृष्टि हो होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको। न तिम्रो न मेरो, ईश्वर सबैको। यो सृष्टि हो होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन। सही हो। खै ताली? यो सृष्टि कसको हजुर? हाम्रो पिताको हो कि होइन? होइन भन्ने कोही छ? छैन। ईश्वर पितालाई अलिकति धन्यवाद व्यक्त गर्दै आजको यी परमात्माको गवाई अनि परमात्माको वचनले हरेकलाई आशिष, उन्नति, प्रगति मिलिसकेको छ भन्दै एकचोटि म पनि हजुरहरू माझबाट बिदा हुने अनुमति लिन्छु। हस् त, नमस्ते। हजुरहरूले नाम टिपाउन सक्नुहुन्छ, उहाँ दुईजनालाई जिम्मा दिएको छु। बल्छीमा पऱ्यो भने उहाँहरू पर्नुहुन्छ। ईश्वरको धन्यवाद।